जय मसीह सबैजनालाई। धन्यवाद परमेश्वरलाई यो असल प्रबन्ध, यो बन्दोबस्तको लागि। हामी साँच्चै नै नेपाली मण्डलीमा परमेश्वरको राज्य विस्तारमा विभिन्न तरिकाले योगदानहरू गरिरहेका छौँ र हामीले यो विषयमा गर्ने निर्णय गरेका थियौँ र यो विषय एकदमै महत्त्वपूर्ण नेपाली मण्डलीको लागि, विशेष गरी वचन प्रचारको लागि एकदमै महत्त्वपूर्ण रहेको कारणले यो हामी गर्दैछौँ र परमेश्वरले हामीलाई यसमा आशिष दिँदै हुनुहुन्छ र तपाईँहरूको साथ, सहयोग र प्रार्थनाको लागि एकदमै धन्यवादी छौँ। हामीले टाइपोलोजीको विस्तृत व्याख्या हेऱ्यौँ, त्यसको परिचय हेऱ्यौँ अनि भाइको कुरा सुन्दै गर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई। अनि उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ अनि उहाँले टाइपोलोजीलाई, प्रकारशास्त्रलाई इन्जिनियरिङ शैलीमा नै प्रस्तुत गर्नुभयो। एकदमै आशिषमय थियो। म चाहिँ टाइपोलोजी एउटा छुट्टै विषय, एउटा निश्चित विषय भन्दा पनि सम्पूर्ण एउटा बाइबलको पुस्तकलाई कसरी टाइपोलोजी प्रकारशास्त्रको लेन्सबाट हेर्न सकिन्छ भन्ने विषयमा हेर्न गइरहेको छु र विशेष गरी रुटको पुस्तकलाई, पुरानो नियमको रुटको पुस्तकमा येशू ख्रीष्टको व्यक्तित्व र कार्यलाई, मण्डलीसँगको एकता र मण्डलीलाई कसरी येशू ख्रीष्टले विवाह गर्नुभयो भन्ने कुराको सत्यता रुथ र बोआजको वैवाहिक सम्बन्धबाट प्रस्तुत र प्रदर्शन गर्ने जमर्को गर्दैछु। र धेरै कुराहरू छन् अनि मलाई जम्मा 35 मिनट दिएको छ, त्यही भएर म अलि फास्ट जान्छु किनभने सबै गर्न भ्याउँदैन, सिङ्गो किताबलाई पढ्न भ्याउँदैन, त्यही भएर तपाईँहरूले अलिकति म फास्ट जान्छु, त्यसरी नै तपाईँहरूले बुझिदिनु होला ताकि अनि घर गएर तपाईँहरूले अझ बृहत रूपमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। Biblical typology of Ruth, marriage union between Christ and church. र रुटको पुस्तक चाहिँ पूर्व छाया हो, पूर्व चिन्ह हो, येशू ख्रीष्ट र मण्डलीको विवाहको पूर्व स्वाद हो। रुटको पुस्तकले येशू ख्रीष्ट र मण्डलीको सम्बन्धलाई चित्रण गरिरहेको थियो र यो कुरालाई हामीले टाइपोलोजीको शास्त्रद्वारा मात्रै अध्ययन गर्न सक्छौँ। त्यही भएर बाइबलीय ईश्वरशास्त्र एकदमै महत्त्वपूर्ण विषय हो। यो प्रचारमा र ईश्वरशास्त्रमा धेरै महत्त्वपूर्ण छ। र नेपाली मण्डलीमा मैले यसो निहालेर हेर्दाखेरि पुरानो करारबाट त्यति प्रचारहरू हुँदैनन् र मलाई यो किन लाग्छ भन्दाखेरि, किन त्यस्तो पुरानो करारबाट प्रचार गर्न नसकेको या नचाहेको किन हो भन्दाखेरि बाइबलीय ईश्वरशास्त्रको ज्ञान नभएकोले, टाइपोलोजीको ज्ञान नभएकोले। जबसम्म टाइपोलोजी र बाइबलीय ईश्वरशास्त्र, बाइबलीय ईश्वरशास्त्रको एउटा टाइपोलोजी चाहिँ बाइबलीय ईश्वरशास्त्रको ठुलो ब्रान्च हो, जबसम्म त्यसको ज्ञान हुँदैन तपाईँले पुरानो नियममा येशू ख्रीष्टलाई स्पष्टसँग देख्न सक्नुहुन्न। र म तपाईँहरूलाई रुटको पुस्तकबाट कसरी प्रभु येशू ख्रीष्ट र बोआज, सरी प्रभु येशू ख्रीष्ट र मण्डलीको वैवाहिक सम्बन्धलाई देखाएको छ त्यसलाई राम्रोसित प्रस्तुत गर्ने प्रयास गर्नेछु। र यो जथाभावी गर्न मिल्दैन, यसलाई हिब्रू शब्दहरूमा कसरी लेखिएको छ, ग्रिकमा कसरी लेखिएको छ र यो मिल्छ कि मिल्दैन एकदमै राम्रोसित अध्ययन गरेर मात्र गरिनुपर्छ। टाइपोलोजीको एउटा डेन्जर चाहिँ के हुन्छ भने तपाईँलाई सबै वाउ जस्तो लाग्छ अनि मिल्ला मिल्ला जस्तो लाग्छ, तर सबै राम्रो बाइबलीय हुँदैन। टाइपोलोजीको डेन्जर चाहिँ त्यो हो। त्यही भएर नयाँ करारमा उद्धृत गरेको हुनु पर्यो, र परमेश्वरको हिस्टोरिकल रिडेम्सनसँग मिल्ने हुनु पर्यो र यसको लागि ग्रिक र हिब्रू शब्दहरूलाई एकदमै राम्रोसित हेर्नु पर्दछ। अब भूमिका धेरै नबानौँ, हामी विषयमा प्रवेश गरौँ। How the typology of marriage union between Boaz and Ruth foreshadows the marriage union between Christ and the church. Biblical typology of Ruth. Boaz as type of Christ and Ruth as type of church. र संक्षिप्तमा रुथको पुस्तकलाई भन्नुपर्दाखेरि यो कालखण्ड चाहिँ न्यायकर्ताहरूको समयमा र विशेष गरी बेथलेहेममा, यहुदामा, त्यति बेला यहुदा भन्ने थिएन, एउटा देश थियो होइन, त्यति बेला त्यहाँ परेको खडेरी अनिकालको समयमा यो किताब लेखिएको थियो। यो घटना चाहिँ त्यति बेलाको हो। र एलिमेलेक जो बेथलेहेम निवासी हुनुहुन्छ, उहाँको श्रीमती नाओमी र दुई छोराहरू किलियोन र मेहेलोन अनिकालबाट बच्नको लागि मोआबमा सिफ्ट हुन्छन्, मोआबमा शरण लिन जान्छन्। र हामीलाई थाहा छ पुस्तकले के भन्छ कि त्यहाँ नाओमीको श्रीमान मर्छन्। त्यसपछि नाओमीका दुईजना छोराहरूले मोआबी स्त्रीहरू रुथ र ओर्पालाई विवाह गर्छन् र 10 वर्षको समयमा नाओमीका दुवैजना छोराहरू पनि चिलियोन र मेहेलोन पनि मर्छन् र सासू र दुईजना बुहारी मात्र बाँकी रहन्छन्। त्यसपछि परमप्रभु परमेश्वरले बेथलेहेममा फेरि पनि रोटी जुटाउँदै हुनुहुन्छ, अर्थात् अनिकाल सिद्धिँदैछ भन्ने सङ्केत पाएपछि नाओमी चाहिँ अब बेथलेहेमतिर जानको लागि, त्यहाँ जानको लागि उन्मुख हुन्छन्। र रोचक कुरा हिब्रूमा कसरी लेखेको छ भने बेथलेहेम भनेको हाउस अफ ब्रेड, तर जहाँ हाउस अफ ब्रेड हुनुपर्ने त्यहाँ नै अनिकाल परेको, त्यहाँ ब्रेड नभएको गरेर त्यसरी देखाइएको छ। तर दुईजना बुहारीहरूले नाओमीलाई छोड्दिनन् र उनीहरूले पनि जिद्दी गर्छन्, हामी पनि तपाईँसँग जान्छौँ भनेर। तर नाओमीले होइन, तिमीहरू आफ्नै घरमा फर्केर जाऊ र फेरि विवाहबारी गर, अब मेरो छोराहरू छैन। किनभने इजरायलमा कस्तो नियम थियो भने भाउजू बेहोर्नु पर्ने नियम थियो। यदि दाई मर्यो भने दाईको श्रीमतीलाई देवरले विवाह गर्नु पर्थ्यो, तर रुथको नाओमीको अब कोही पनि सन्तान नरहेको कारणले जानको निम्ति भन्छन्। र भन्दै गर्दाखेरि ओर्पा चाहिँ नाओमीलाई विदाई गरेर जान्छन्, तर रुथ चाहिँ जाँदिनन्। र रुथ नजानुको कारण के हो र नाओमीले पनि रुथलाई रोक्न नसक्नेको कारण चाहिँ यहाँ रुथको विश्वासको स्वीकारमा हामीले एकदमै राम्रोसित देख्छौँ। यो तपाईँहरूको निम्ति म पढिदिन्छु। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कठोर कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। रुथ परिवर्तन भएकी छे। रुथले यहाँ सार्वजनिक रूपमा परमेश्वर याहवे परमेश्वरमा विश्वास र आस्था स्वीकारेकी छिन् र त्यो कारणले गर्दाखेरि नाओमीले रुथलाई रोक्न सकिनन्। त्यसपछि दुवैजना बेथलेहेममा जान्छन्। त्यसपछि त्यहाँ हङ्गामा मच्छ हैन, ओहो नाओमीले आफ्नो बुहारीलाई लिएर आयो, अन्य जातिलाई लिएर आयो भनेर त्यहाँ हल्ला खल्ला मचिन्छ। र परमेश्वरको पूर्व प्रबन्धमा उहाँको बन्दोबस्तमा रुथले आफ्नो विश्वासको प्रतिफल पाउन लागेकी थिइन्।
र त्यहाँ incredible romantic love story between Boaz and रुथको प्रारम्भ हुन्छ। र त्योभन्दा अगाडि अर्को पनि लभ स्टोरी देखाइएको छ, फ्यामिली लभ स्टोरी। सासू र बुहारीको सम्बन्धलाई पनि यहाँ एकदमै राम्रोसित देखाइएको छ। र रुथले आफ्नो सासूप्रति गरेको व्यवहार, सासूप्रति गर्नुभएको जिम्मेवारी, भलै छोरा मरिसकेर पनि आफ्नो सासूलाई नछोडेको कारणले रुथको प्रख्याति एकैछिनमा फैलिसकेको थियो। र त्यही कुरा पछि बोआजलाई एकदमै मन परेको थियो। रुथ मन पर्नुको कारण नै, बोआजलाई रुथ मन पर्नुको कारण नै त्यही सासूप्रति गर्नुभएको कृपा र दयाको कामले थियो। भनेपछि दुईटा लभ स्टोरी प्यारलल गएको हामीले पाउँछौँ, सासू र बुहारीको र बोआज र रुथको। र आफ्नो सासूप्रतिको जिम्मेवारी निर्वाह गर्न रुथ चाहिँ शिलाबाला टिप्न जान्छन् हरेक दिन। र इजरायलको कानुन अनुसार शिलाबाला टिप्नु भनेको चाहिँ यदि कसैले फसल काटिरहेको छ भने खसेको शिलाबाला चाहिँ उनीहरूले टिप्नु हुँदैन थियो। त्यो चाहिँ गरिब, अनाथ, तुहुरा र विदेशी र प्रवासीहरूको निम्ति छोड्नुपर्ने थियो मोसाको व्यवस्थामा। र त्यही अनुरूप रुथ चाहिँ शिलाबाला टिपेर गुजारा, सासु बुहारीको गुजारा चलाइरहेकी थिइन्। र अर्को एकजना पात्र इन्ट्रोड्युस हुन्छ जसलाई बोआज भन्छ। बोआज चाहिँ बेथलेहेम निवासी यहुदा कुलको। बोआज एकदमै धनाढ्य व्यक्ति थियो र लेखिएको त छैन, तर विद्वानहरूका अनुसार बोआज चाहिँ न्यायकर्ता हुन सक्थ्यो भनेर विद्वानहरूले अड्कल गर्थ्यो र त्यो न्यायकर्तालाई त्यति बेलाको राजा मानिन्थ्यो। र रोचक कुरा चाहिँ बोआज चाहिँ एलिमेलेकको नातेदार थियो है। यो कुरालाई ख्याल गर्नु, पछि यो नातेदारले गर्नुपर्ने कार्य के हो, हिब्रूमा गोएल भन्ने शब्दलाई म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि रुथलाई बोआजले शिलाबाला टिप्ने क्रममा कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ र खुल्लम खुल्ला शिलाबाला टिप्नको लागि अनुमति दिनुहुन्छ। र शिलाबाला टिप्दै गर्दाखेरि धेरै गर्मी हुन्छ, पानी र खानेकुराको पनि बन्दोबस्त गरिदिनुहुन्छ। Boaz showed kindness to Ruth and Ruth honor Boaz. त्यहाँदेखि नै प्रेम सम्बन्ध सुरु भइसकेको थियो र त्यो प्रेम सम्बन्धमा बोआजले रुथलाई मन पराएको थियो र रुथले बोआजलाई आदर गरेको थियो है। यो एफिसी 5 अध्यायमा पछि कनेक्ट हुन्छ, श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी चित्रण गर्छ भनेर। र तपाईँहरूले रुथ 2 अध्यायको 8 पददेखि हेर्नुभयो भने अलिकति मात्र पढ्छु म। तब बोआजले रुथलाई भने, ए मेरी छोरी सुन त, अरू खेतमा गएर शिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा थितीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर र शिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भनी राखेको गाग्राहरूको पानी खाऊ। र त्यहाँ अझ अरू प्रबन्ध गरिदिन्छ। एउटा कुरा त बोआजलाई रुथ मन परेको थियो, अर्को कुरा त नाओमी र एलिमेलेकको नातेदार भएकोले, ए मेरो नातेदारलाई बुढेसकालमा पनि यो अन्य जाति स्त्रीले गरेको व्यवहारले गर्दाखेरि त्यो कुराले पनि बोआजलाई आकर्षित गरेको थियो। भनेपछि यहाँ त्यो प्रेम सम्बन्ध मात्र छैन, नातेदारलाई गरेको कृपाको पनि कुरालाई यहाँ एकदमै राम्रोसित देखाइएको छ है। अब समय छैन, एउटा खेसेत भन्ने शब्द पनि यहीँ चलाएको छ, इङ्ग्लिसमा हेसेत भन्दछ क्यारे, फेथफुलनेस, खेसेत भन्ने शब्द त्यो पनि रुथको पुस्तकमा हामीले पाउँछौँ, त्यतातिर नजाउँ। र त्यसपछि प्रेम गहिरिँदै जान्छ र नाओमीले के भन्छन् भने, ओहो बोआजले तिमीलाई यस्तो दया देखाएको कारणले नाओमीले चाहिँ के सोध्छिन् भने, ओहो रुथ र बोआजको विवाह गरिदिन पाए कति राम्रो हुन्थ्यो होला भनेर सोध्छिन्।
अनि त्यो सोच्नुको कारण छ, किनभने इजरायलमा दाजु मर्यो भने दाजुको श्रीमतीलाई भाइहरूले विवाह गर्ने चलन थियो, भाइले विवाह गर्ने चलन थियो। भनेपछि लिगल्ली नै रुथ र बोआजको विवाह हुन सम्भव थियो। यो नेपालमा ठ्याक्कै यो के भन्छ, यो हक लाग्छ भन्छ नि, यस्तै यस्तै थियो। त्यस्तो त थिएन, हक लाग्ने नै होइन, तर विवाह गर्न मिल्थ्यो। र मानिसहरूले रुथको श्रीमान मरिसकेकोले बोआज त रुथको देवर या जेठान पर्छ, त्यही भएर विवाह गर्न मिल्थ्यो है, त्यसरी देखाइएको छ। त्यसपछि नाओमीले रुथलाई के गर्नुपर्छ र कसरी बोआजको मन जित्ने हो भन्ने कुरा सिकाउँछिन्। र पक्कै पनि नाओमीले सुनेकी होलिन् कि रुथ र बोआजको गाईगुई चलिसकेको हुनुपर्छ है, नराम्रो रूपमा होइन कि राम्रो, किनभने त्यस्तो अनिकालको समयमा कसैलाई शिलाबाला टिप्नु, शिलाबाला मात्र होइन कि जौ दिएर पठाउँछ, गहुँ दिएर पठाउँछ, त्यो गुण गरेको कारणले पनि। त्यही भएर यसलाई प्रेम सम्बन्धको दृष्टिकोणबाट पनि हामीले हेर्न सक्छौँ। र एक रात जब आफ्नो फसलको हेरचाह गरिरहेको हुन्छ, बोआज राति सुतिरहेको हुन्छ, रुथ चाहिँ नाओमीले सिकाए अनुसार बोआजको खुट्टामा गएर ढल्केर बस्छिन्। राति उठ्दाखेरि बोआजले ओहो कहाँबाट यो स्त्री आयो भनेर हैन अलमल्लमा पर्छन्। त्यसपछि रुथले के भन्छ, तपाईँ मेरो नजिकको नातेदार हुनुहुन्छ, आफ्नो नजिकको नातेदारको कर्तव्य निर्वाह गर्नुहोस्। अर्को शब्दमा भन्नुपर्दा तपाईँले मलाई विवाह गर्नुहोस् भने हो क्या है, किनभने त्यो गर्नुपर्ने चलन थियो। तर बोआजले के भन्छन् भने, जुन रुथलाई थाहा थिएन, सायद नाओमीलाई थाहा थियो कि थिएन त्यो बताइएको छैन, ठिक छ मलाई पनि तिमीसँग विवाह गर्नु मन छ हो कि होइन, तर म भन्दा अगाडि अझ कोही नजिकको नातेदार छ, भोलिसम्म पर्खिबस। यदि भोलि त्यो मान्छेले सबैभन्दा नजिकको नातेदार, म भन्दा नि नजिकको नातेदार, हिब्रू भाषामा गोएल भन्छ, इङ्ग्लिसमा किङ्सम्यान रिडिमर, त्यो नातेदारले आफ्नो कर्तव्य निर्वाह गर्यो भने उसले नै तिमीलाई विवाह गर्छ, मैले विवाह गर्न पाउँदैन। तर उसले गरेन भने म गर्नेछु, त्यही भएर भोलिसम्म पर्खिबस भनेर रुथलाई बोआजले सान्त्वना दिन्छन्। र बिहानै झिसमिसेमा रुथ उठेर जान्छ र अन्न दिएर पठाउँछ र सबैजना एक्साइटेड भएर भोलिको दिन कुरेर बस्छ। अब यो प्रेम सम्बन्ध विवाहमा परिणत हुने बेला आएको छ। तर त्योभन्दा अगाडि एउटा बाधा थियो। त्यो बाधा भनेको बोआजभन्दा अर्को नजिकको नातेदार छ है। म एकछिनपछि भन्ने छु त्यो नजिकको नातेदार भनेको के हो, किन उसले नाइ भन्छ भन्ने कुरा। त्यसपछि के हुन्छ, नजिकको नातेदारलाई बोलाउँछ र त्यहाँ धर्मगुरुहरू बोलाउँछन् र बोआजले भन्छन्, तपाईँ नजिकको नातेदार हुनुहुन्छ, तपाईँलाई थाहै होला हाम्रो दाजु एलिमेलेक र नाओमीको बारेमा, र नाओमी फर्केर आएकी छिन्, नाओमीले आफ्नो जग्गा बेच्ने इच्छा गरेको छ, त्यही भएर तपाईँ मभन्दा नजिकको नातेदार हुनुहुन्छ, आफ्नो नजिकको नातेदारको कर्तव्य निर्वाह गर्नुहोस् भनेर त्यो मान्छेलाई भन्छ। र त्यो मान्छेले अँ गर्छु म, ठिक छ, मैले गर्नुपर्ने हो, यो मोसाको व्यवस्था अनुसार मैले गर्नुपर्छ भनेर ऊ राजी हुन्छ पहिला। अनि बोआज अलिक चलाकी छ क्या अब होइन, उसलाई मन परिसक्यो, उसलाई बिहे गर्नु मन छ, त्यही भएर उसले अलिकति कुरा बङ्ग्याउँछ होइन। त्यो सम्पत्ति तपाईँले किनेर मात्र हुँदैन, त्यो निखनेर मात्र हुँदैन, तर तपाईँले नाओमीसँग आएको बुहारी हाम्रो दाजुभाइको श्रीमतीलाई पनि तपाईँले विवाह गर्नुपर्छ है भनेर भन्छ। त्यसपछि त अँ म त गर्दिनँ त्यसमै भन्छ क्या है। किन भनेको भने हेर्नु, मेरो विचारमा अब लेखिएको त छैन, देखाएको छैन, बोआजको श्रीमती थियो थिएन देखाइएको छैन, तर मेरो विचारमा छैन जस्तो लाग्छ।
या भए पनि बितिसकेको जस्तो लाग्छ र बोआजको सन्तान, पहिलो श्रीमतीको सन्तानको बारेमा केही भनिएको छैन। तर यो मान्छेको चाहिँ श्रीमती छ र सन्तानहरू पनि छन्। र यदि रुथलाई विवाह गर्यो भने त त्यो सन्तान जो जन्मिन्छ त्यो आफ्नो हुँदैन, त्यो चाहिँ जो रुथको बुढा छ नि हैन, श्रीमान, पहिलोको श्रीमान, त्यो श्रीमानको नाउँ राख्नको लागि जन्माउनु पर्छ। तपाईँलाई थाहा छ नि तामारको घटना, दुईजनालाई परमप्रभुले प्रहार गर्नुहुन्छ नि, किनभने भाउजूको निम्ति सन्तान जन्माउने भनेर उनीहरूले आफ्नो वीर्य चाहिँ बाहिरै पतन गर्छ र परमेश्वरले दुवैलाई मार्नुहुन्छ, हो कि होइन? त्यही नियम चाहिँ हामीले यहाँ देख्छौँ। र भन्छ कि ओहो, मेरो पैतृक सम्पत्ति जान्छ, मैले मेरो सन्तानलाई दिने सम्पत्ति त भोलि यसबाट मैले बच्चा पाएँ भने त उनीहरूलाई पनि दिनु पर्यो भनेर ऊ चाहिँ अलि पछाडि हट्छ, डराउँछ क्या है, त्यो कारणले हो। र बोआजले के भन्छ भने ल त्यस भए तपाईँ नगर्ने भए मलाई भन्नुहोस्, म गर्छु र आफ्नो एउटा जुत्ता फुकाल भनेर त्यो चाहिँ सरेन्डर गरेको है। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ भन्छु तपाईँहरूलाई होइन, रोचक कुरा, यो अलि फरक जस्तो हुन्छ। मोसाले जब बलिरहेको जलिरहेको पोथ्रामा दुईटा जुत्ता फुकालेका थिए हिब्रू भाषामा, तर यहोशूले जब जुत्ता फुकालेको थियो, परमप्रभुको दूत आउनुभएको थियो नि, त्यो हिब्रू भाषामा एउटा मात्र हो। त्यो भनेको सरेन्डर गर्नु हो क्या। I cannot do my duty, you can do भनेपछि यहोशूले के भनेको भने आफ्नो जुत्ता फुकालेर म सक्दिनँ, तपाईँ नै परमप्रभुका सेना हुनुहुन्छ, यो युद्ध तपाईँले लडिदिनुपर्छ भनेर सरेन्डर गरेको। यहाँ पनि यो जुत्ता फुकालेर सरेन्डर गरेको, म गर्दिनँ तपाईँ गर्नुहोस् भनेर जुत्ता फुकालेर दिन्छ। र बोआजले चाहेको त्यही हो। त्यो मान्छे पन्छेपछि अब अर्को नातेदार को हो त? बोआज हो। र बोआजले के गर्छ? नाओमीसँग जग्गा पनि किन्छन्। त्यसपछि नाओमीको बुहारी रुथलाई आफ्नो श्रीमती हुनको निम्ति लिन्छन्। भनेपछि बोआज र रुथको विवाह हुन्छ। र अब रोचक कुरा के छ भने हेर्नु, अब रुथको बोआजसँगको वैवाहिक सम्बन्धले रुथको जीवनमा आमूल परिवर्तन, युगान्तकारी परिवर्तन आउन लागेको छ। बोआजको जीवनमा केही पनि हुँदैन, केही पनि चेन्ज हुँदैन। हो, एउटा श्रीमती चाहिँ पाउँछन्, तर अरू केही पनि परिवर्तन हुँदैन। तर रुथको जीवनमा आमूल परिवर्तन आउँछन्। रुथले नयाँ श्रीमान पाउँछन्। अब रुथको नाउँ हेर्नु, पहिला मोआबी थियो कि थिएन? मोआबी थियो या अर्कै थियो। अब कोसँग जोडिन्छ? आफ्नो श्रीमानको थरसँग जोडिन्छ, यहुदा कुल। एउटा मोआबी स्त्री यहुदा कुलसँग एकै हुन आएको हामीले देख्छौँ हैन। नेपालमा नि कानुनमा तपाईँको विशेष गरी दिदीबहिनीहरूको विवाह भएपछि तपाईँको नाउँ अब तपाईँको थर कोसँग जोडिन्छ? आफ्नो श्रीमानसँग जोडिन्छ। त्यसरी नै अब रुथको आत्मिक र शारीरिक जीवनमा आमूल परिवर्तन, रुथले अब नयाँ घर पाउँदैछन्, रुथले अब नयाँ ओहदा पाउँदैछन्। यदि बोआज राजा हो भने रुथ अब रानीको दर्जामा पुग्छिन्। रुथको पहिचान अब उसको श्रीमानको नाउँले व्याख्या हुन गइरहेको छ र यसरी रुथको जीवनमा आमूल परिवर्तन आउँछ। अब यो यत्रो ठुलो किताबलाई मैले यति सारांशमा भनिदिएँ, तपाईँहरूले राम्रोसित घर गएर पढ्नुहोला। अब हामीसँग समय छैन, त्यही भएर म अब सबै यो कुरालाई क्रिस्टसँग तुलनात्मक व्याख्या गर्दै र यो सबै कुराले कसरी क्रिस्ट र मण्डलीलाई चित्रण गर्छ, कसरी यो रुथको पुस्तक चाहिँ क्रिस्ट र मण्डलीको विवाहको पूर्व छाया हो भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। र मैले तिनवटा यहाँ कोट ल्याएको छु। Christ is the only key to unlock the book of Ruth. यदि तपाईँले क्रिस्ट देख्नुहुन्न भने रुथको पुस्तकलाई कहिले पनि राम्रोसित बुझ्नुहुन्न है। बिब्लिकल थियोलोजीको उद्देश्य नै यही हो। र बीबी वारफिल्ड भन्ने महान विद्वानले के भनेका छन् भने नयाँ करार पुरानोमा लुप्त अवस्थामा छ, लुकिएको छ र पुरानो करारलाई नयाँले उजागर गरिदिएको छ, अनभेल गरिदिएको छ, एपोक्यालिप्सिस गरिदिएको छ, हैन। ग्रिक भाषामा एपोक्यालिप्सिस भनेको प्रकाशको पुस्तक हो, अनभेल गर्नु है। भनेपछि पुरानो करारलाई नयाँ करारले उजागर गरिदिएको छ। रुटको पुस्तक पुरानो करार हो, त्यसलाई अब नयाँ करारले उजागर गरिदिएको छ है। र महान विद्वान जोन क्याल्भिनले के भनेका छन्, we have to read the Old Testament with the intention to find Christ. क्रिस्टलाई खोज्नु पर्यो हामीले। नयाँ करारको ज्योति लिएर पुरानो करारको अन्धकारमा गएर क्रिस्टलाई खोजेर उत्खनन गरेर सतहमा ल्याउनु नै एक्सपोजिटरी प्रिचिङको उद्देश्य हो। त्यसको एकमात्र उद्देश्य भनेको येशू क्रिस्ट र उहाँ क्रुसमा टाँगिएको सत्यतालाई उजागर गर्नु हो। हरेक बाइबलको पानाहरूबाट, हरेक बाइबलको पानाबाट क्रिस्टको महिमा, क्रिस्टको सुन्दरता, क्रिस्टको व्यक्तित्व र कार्य, सुसमाचारलाई उजागर गर्नु, प्रदर्शन गर्नु नै एक्सपोजिटरी प्रिचिङको मुख्य उद्देश्य हो। र यसलाई सहायता गर्न बाइबली ईश्वरशास्त्र र टाइपोलोजीले एकदमै मद्दत गर्दछ। र येशू क्रिस्ट आफैले भन्नुभयो, all scripture is about me. मोसाको व्यवस्थामा, भजनको पुस्तकमा र अगमवक्ताहरूको पुस्तकमा, हिब्रू भाषामा तनाख भन्छ, मेरो बारेमा हो। भनेपछि यदि यहाँ रुटको पुस्तकमा तपाईँले येशू क्रिस्टलाई देख्नुहुन्न भने तपाईँ जतिसुकै बौद्धिक हुनु, तपाईँ बाइबलमा पिएचडी गर्नु, त्यो सबै व्यर्थ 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 हुन्छ। विद्वानहरूका अनुसार त्यो लासलाई सिँगार्नु जस्तै हो। लासलाई जतिसुकै सिँगार्नु त्यसमा जीवन हुँदैन है। त्यही भएर क्रिस्ट नदेख्नु भनेको यो एकदमै दुःखको कुरा हो। र नेपाली मण्डलीमा पुरानो नियमबाट प्रचार गर्न नसक्नुको कारण नै बाइबलीय ईश्वरशास्त्रको ज्ञान नहुनु हो। Let us unveil the romantic love story of Boaz and Ruth in the light of love story of Christ and his church. सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ, Ruth is a pagan woman, Moabite. र तपाईँले मोआबीहरूको हिस्ट्री हेर्नु, कहाँबाट जन्मेका यिनीहरू? लोटका दुई छोराहरूले आफ्नै बुवालाई मद्य खुवाएर तिनैबाट आफ्नै बुवाबाट गर्भ धारण गरेको पुर्खाहरू हो। मोआबी भनेको तिनीहरूको वंश हो। भनेपछि अशुद्ध जाति, उनीहरूको पुर्खा नै अशुद्ध र तिनीहरू चाहिँ जहिले पनि इजरायलको दुश्मन र शत्रु हो। रुटको पुस्तकले के देखाउँछ भने त्यस्तो शत्रुलाई पनि परमेश्वरले प्रेम गर्नुभयो। त्यस्तो शत्रु अशुद्ध जातिका मानिसलाई पनि आफूमा कलमी बाँड्नुभयो। यसले के देखाउँछ भने न्यू टेस्टामेन्टको मिसनलाई देखाउँछ। एक दिन मिसन चाहिँ अन्य जातिहरूमा फैलिन्छ। जब अब्राहमको सन्तान आउनेछ तब अब्राहमको आशिष अन्य जातिमा फैलिन्छ भन्ने यो कुरालाई दर्शाउँछ रुटको पुस्तकले। भनेपछि यसमा इभेन्जलिजम र मिसनको एकदमै राम्रो प्रस्फुटन पनि रहेको हामीले पाउँछौँ। र बोआजको जिविस म्यान, यहुदी, परमेश्वरको आशिषको उपभोक्ता, र बोआज चाहिँ अब्राहमको सन्तान, पवित्र जाति, परमेश्वरको आराधक र दाउदको जिजुबाजे, यहुदाको कुलको। र हेर्नु, टाइपोलोजी त्यतिकै मिलाउन मिल्दैन, यो एउटाले टाइपोलोजी मिलाइदिन्छ। बोआज पनि बेथलेहेमको, दाउद पनि बेथलेहेमको, येशू क्रिस्ट पनि बेथलेहेमको, हो कि होइन? यसले देखाउँछ कि पवित्र आत्मा परमेश्वरले वचन लेख्दै हुँदाखेरि यो सिग्नल हो क्या, गो there है, यो सिग्नल कि यो तिनैजना एउटै सहरबाट आएको थियो, बेथलेहेमबाट। त्यही भएर यसलाई टाइपोलोजी बनाउन मिल्छ है। मलाई धेरै टाइपोलोजी बनाउन आउँछ क्या है, तर सबै बाइबलीय हुँदैन। मलाई फेसिनेटिङ लाग्छ, वाउ यही प्रचार गरिदिउँ कि जस्तो लाग्छ, तर बाइबल पढेपछि you're रङ हुन्छ के। अब म राइट भएर हुन्छ त है? एकजनाले सोध्नु भएको थियो, तपाईँलाई हँसाइदियो है। एकजनाले खतरा कुरा सोध्नु भएको थियो, मलाई कस्तो रोचक लाग्यो के, सर स्यामसङको टाइपोलोजी हनुमान हो अरे के, मिल्छ नि मिल्दैन?
हनुमानले लङ्का जलायो होइन, सिम्सनले पनि पलेस्टिनहरू होइन, एकदम सुरवीर सबै होइन। कति कुराहरू इन्ट्रेस्टिङ हुन्छ, तर सबै राम्रा हाम्रा हुँदैनन्, सबै राम्रा बाइबलीय हुँदैनन् है। तपाईँ र मलाई राम्रो लाग्दैमा बाइबलीय नहुन सक्छ त्यो है। त्यही भएर टाइपोलोजीको प्रयोग गर्दाखेरि एकदमै बाइबलको धेरै ज्ञान हुनुपर्छ। ल, अब आउँछ मेन कुरा। Church is granted new husband, status, identity, home, name after union. र तपाईँहरूले अब बाइबल निकाल्नु है, तपाईँहरूलाई पढ्न दिन्छु म, मसँग यहाँ निकाल्दा टाइम छ, तपाईँहरूले खोल्नु है यिनीहरू र एक एकजनाले पढ्नु होला। सबैभन्दा रोचक हामीले के देख्छौँ भने रुथ र बोआजको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध, त्यो युनियनले के देखाउँछ भने येशू ख्रीष्ट र मण्डलीको युनियनलाई देखाउँछ। The unholy woman is engrafted, कलमी बानिनु, into the holy kingly tribe. र पावलले यो कुरालाई रोमी 11:24 एकदमै राम्रोसित के भन्नुहुन्छ? जङ्गली जैतुन, जङ्गली ओलिभ चाहिँ स्वाभाविक ओलिभसँग कलमी बानियो। अब दुईटा के हुन्छ? बाँधिदिएपछि बोटानिक्समा एउटै हुन्छ। यताको आशिष यो जङ्गली जैतुनमा सर्छ र यो जङ्गली जैतुनलाई पनि आशिषमय बनाइदिन्छ। मोआबी स्त्री रुथ मसीहको वंशमा गाभियो, जोडियो, कलमी बाँधियो, एकै भयो। त्यो हो सबैभन्दा ठुलो आशिष। र त्यो मोआबी स्त्रीले अब परमेश्वरको मसीहको वंशको आशिष पिउन पाइन् र पछि त्यही वंशबाट येशू ख्रीष्ट आउनु भएको थियो। Moabite woman is engrafted with Jew, just as pagan is engrafted with Jesus, the King. हो कि होइन? हामी पनि अन्य जाति थियौँ, हामी पनि रुथ जस्तै थियौँ, तर जब हामीले विश्वास स्वीकार गर्यौँ, जब हामीलाई प्रभावकारी आह्वान गर्नुभयो येशू ख्रीष्टसँग, जब हामीले जब येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, उहाँसँग विवाह भएको जस्तो उहाँले अन्य जातिलाई आफ्नो लागि विवाहको लागि लिनुभयो। जसरी बोआजले रुथलाई अन्य जाति भए तापनि विवाह गर्नुभयो, त्यसरी नै येशू ख्रीष्टले हामी अन्य जाति भए तापनि विवाह गरिदिनु भयो। ल पढ्नु त एकजनाले एफिसी 5:30-32 पढ्नुहोस् त, यहाँ एकदमै रोचक कुरा लेखिएको छ, पढ्नुहोस् त ठुलो स्वरमा। एफिसी 5:30-32।
किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा भन्दछु।
हेर्नु, दुईटा शरीर अब एउटै होइन। जङ्गली जैतुन र स्वाभाविक जैतुन एउटै, दुईटा थियो, अब एउटै भएको छ। अब दुईटा शरीर पनि श्रीमान श्रीमतीको वैवाहिक सम्बन्धले एउटै शरीर भएको छ। बोआज र रुथ वैवाहिक सम्बन्धले एउटै शरीर भएको छ। त्यसरी नै आज हामी ख्रीष्टमा विश्वास गर्ने मण्डली ख्रीष्टसँग एउटै शरीर भएको छ। हाइपोस्ट्यास्टिक युनियन, यो सबैभन्दा रोचक कुरा। अर्को कुरा हामीले पाउँछौँ कि यो वैवाहिक सम्बन्धले नयाँ पहिचान आएको छ। हाम्रो जीवनमा पनि जब हामी येशू ख्रीष्टसँग वैवाहिक सम्बन्धमा गयौँ, हाम्रो नयाँ पहिचान हामीले पाएका छौँ, नयाँ ओहदा पाएका छौँ। बाइबलमा के लेखेको छ? तिमीहरूको नागरिकता कहाँ छ? अब स्वर्गमा छ, हैन? जब कसैको विवाह हुन्छ, त्यो श्रीमती नयाँ श्रीमतीलाई कहाँ लान्छिन्? कहाँ लान्छ? आफ्नो घरमा। त्यसपछि नागरिकता कसको नामबाट बन्छ? श्रीमानको नामबाट, हो कि होइन? ओ, ख्रीष्टसँग विवाह भएकोले अब हामी कहाँ जाँदैछौँ? उहाँको घरमा जाँदैछौँ, स्वर्ग।
हैन? त्यसरी बुझ्नुपर्छ हाम्रो नागरिकता स्वर्गमा छ भनेको। र अब हाम्रो नाम कोसँग जोडिएको छ? क्रिस्टसँग जोडिएको छ, किनभने अब हाम्रो थर उहाँसँग जोडिएको छ। जसरी बोआजको नामसँग रुटको जीवन जोडियो आत्मिक शारीरिक रूपमा, त्यही भएर हाम्रो मण्डलीको जीवनमा अब युगान्तकारी परिवर्तन आएको छ। नयाँ पहिचान पाएका छौँ, नयाँ ओहदा पाएका छौँ, नयाँ घर पाएका छौँ। र यही कुरा फिलिपी 3:20 एकदमै राम्रोसित लेखिएको छ। र महान विद्वान मार्टिन लुथरले यसरी भनेका छन्, a harlot is married to the king. हैन, अब बाइबलमा चलाएको शब्द बेस्या नै हो, खास देह व्यापारी राख्नुपर्ने हो। देह व्यापारी चाहिँ राजासँग विवाह भयो। अब त्यो देह व्यापारीको ओहदा एकैछिनमा चेन्ज भयो, अब रानी भइन्, हो कि होइन? हो, त्यसरी नै एउटा मोआबी स्त्री कसरी रानी भइन् र कसरी मण्डली पनि हामी परमेश्वरलाई नपाउँदा, येशू क्रिस्टलाई विश्वास नगर्दाखेरि कसरी एउटा व्यभिचारिणी जस्तो थियो, व्यभिचारिणी जस्तो आत्मिक रूपमा, र येशू क्रिस्टले त्यो व्यभिचारिणीलाई विवाह गर्न आउनुभयो। Marriage unites two flesh into one. Ruth not only participated in the wealth, possession and name with Boaz, but she became one flesh with him. As the church not only participate in the blessing of heavenly glories and name of Christ, but she becomes one flesh with Christ. क्रिस्टको शरीरमा एकता भयो, क्रिस्टको स्वर्गीय महिमा, आशिष, तिनीहरू मेन कुरा होइन। रुटले अब रुटको जीवनमा जुन फेमिन आएको थियो नि, खानै नपाएको थियो, अब त कति प्रशस्त भयो नि, हो कि होइन? मण्डली पनि क्रिस्टसँग विवाह भएपछि अब स्वर्ग हाम्रो घर, सुनको सडक, होइन, के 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 स्वर्गीय वैभव सबै हाम्रो भयो। तर त्यो इम्पोर्टेन्ट होइन, सबैभन्दा इम्पोर्टेन्ट के हो? उहाँको शरीरमा एक हुनु क्या। र यसलाई थियोलोजी भाषामा थेओसिस भन्छ। थेओसिस भनेको ईश्वरत्व पिउन दिनुभयो क्या उहाँले हामीलाई। हामी पनि देव हुन्छौँ है, तर हामी कहिले पनि ईश्वर हुँदैनौँ। तर हामी क्रिस्टको दुलही भएकोले हामी पनि उहाँ जस्तै बनाइएका छौँ, उहाँको ईश्वरत्वको सहभागी भएका छौँ, उहाँको ईश्वरत्वमा सहभागी र समावेश गरिएका छौँ। किनभने येशू क्रिस्टको मानवत्व मात्र पिउन दिएको होइन, किनभने येशू क्रिस्टको दुई स्वभावहरू अलग गर्न मिल्दैन। उहाँको शरीरमा एकता भएकोले उहाँको ईश्वरत्वमा पनि मण्डली एकै भएको छ। भले हामी उहाँ जस्तो ईश्वर हुँदैनौँ, तर हामीले ईश्वरत्व पिउन पाएका छौँ। र यो कुरा मैले भनेको होइन, एकजनाले पढिदिनुहोस् त, दोस्रो पत्रुस 1:4 पढिदिनुहोस् त। मेरो टाइम सिद्धिनु सिद्धिनु लागेको छ, म अब अलिकति मात्र है यो एक्सप्लेन गरेपछि धेरै कुराहरू आउँछ, ल छिटो पढिदिनु त। दोस्रो पत्रुस 1:4, यसलाई थेओसिस भन्छ है,
यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। हे संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उठेर तिमीहरू ईश्वरीय स्वभावका सहभागी होऊ।
ईश्वरीय स्वभावका सहभागी हौ है। यो मैले भनेको न तपाईँलाई झुटो सिजा जस्तो लाग्न सक्छ, ओहो हामी पनि ईश्वर बन्छौँ, यो बाइबलले भनेको। यो विशेष गरी इस्टर्न अर्थोडक्सहरूले यसलाई ठुलो सिद्धान्त बनाएका छन् थेओसिस भनेर। र महान विद्वान जोन ओवेन प्युरिटेन विद्वानले के भनेका छन्, the glory of the church is hypostatic union. हामी येशू क्रिस्टमा एकै हुनु नै मण्डलीको सबैभन्दा ठुलो आशिष हो। हेर्नु, रुटको जीवनमा आशिष अब पहिला खान पाउँदैन थियो, अब शिलाबाला टिपेर खानु पर्थ्यो, अब त खानु पायो, दरबारमा बस्नु पायो, श्रीमानको सबै आफ्नो भयो नि। त्यो महत्त्वपूर्ण होइन कि रुटको आशिष, त्यसले चिनिएको छैन। रुट केले गर्दा चिनिएको छ? येशू क्रिस्टको जिजुआमा, दाउदको जिजुआमा भनेर चिनिएकी छन्, त्यो हो आशिष। त्यसरी नै मण्डलीको आशिष भनेको स्वर्गको वैभव, सुनको सडक होइन प्रियहरू। येशू क्रिस्टको शरीरमा एक हुनु, एकता हुनु, उहाँको ईश्वरत्वमा सहभागी हुनु, उहाँको ईश्वरत्वमा हाम्रो ओहदालाई उठाइदिनु हो। हाम्रो पहिचान, हाम्रो ओहदा उहाँको ईश्वरत्वसम्म उठाइदिनु भयो क्या उहाँले। The glory of the church is hypostatic union है। र अर्को Ruth spiritual condition before union कस्तो थियो? Dry, death, poor, famine, depression, hopeless, अनसर्टेन। तर म्यारिजले के भयो? Everything change by the virtue of marriage. के भयो? Alive, vital, rich, happiness, family, hopeful. Her destiny is determined and sealed by the marriage union. है, अब फेरि यो भन्दाखेरि प्रोस्पेरिटी गस्पल जस्तो सुनिन्छ, त्यो भनेको होइन, तर परमेश्वरले त्यो पनि दिनुभयो रुथलाई। रुथको सुक्खापनमा परमेश्वरले जीवनको पानी बगाइदिनु भयो। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीहरूको निम्ति थपिनेछ। रुथले ईश्वरको राज कसरी खोजे? परमेश्वरमा विश्वास गरेर त्यसको प्रतिफल पाएको हामीले पाउँछौँ। That is why Ruth is a typology of church whose spiritual condition was dry, parched, poor and depressed, but once married to Christ, everything radically changed. सबै चेन्ज भयो, आमूल परिवर्तन भयो। Transformation began not because Christ loved, church loved Christ, but Christ loved the church. हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, हामीले येशू ख्रीष्टलाई प्रेम गरेका होइनौँ, तर येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको। बोआजले रुथलाई प्रेम गरेको कारणले, रुथले बोआजलाई पछि मात्र प्रेम गरेको होला सायद, है। हेर्नु, nothing change in Christ, nothing, but everything change in church. Unclean became clean, pagan became bride of Christ. All physical, spiritual providences are made. Ruth is like a Samaritan woman coming to seek water, but she found the source of water after the union. Her spiritual condition was messy, but she found a true spiritual husband. र अन्तमा Jesus as the true Goel and perfect groom of church. बोआजले किन्सम्यान रिडिमर, जुन अघि भने नजिकको नातेदारको ड्युटी निभाएको हामीले पाउँछौँ र त्यसलाई हिब्रू भाषामा गोएल भन्छ। र गोएल शब्द चाहिँ धेरै ठाउँमा प्रयोग हुन्छ। एउटा प्रयोग चाहिँ कस्तो थियो छ भने, जब यहुदी मानिसले आफूले ऋण लिएको तिर्न सकेन भने आफैलाई दासको रूपमा बेच्नु पर्थ्यो मोसाको व्यवस्था अनुसार। तर त्यो नजिकको, जो उसको नजिकको नातेदार छ, ऊ तुलु तुलु हेरेर बस्न मिल्दैन थियो। उसले आफ्नो दाजुभाइलाई, आफ्नो नजिकको नातेदारलाई निखन्नु पर्ने चलन थियो। र त्यो साथसाथै पछि के जोडियो भने, यदि दाई मर्यो भने भाउजूलाई देवरले विवाह गर्नुपर्ने चलन थियो, त्यो नाउँ राख्नको लागि। ल हेर्नु, Jesus is the true Goel. र केले प्रमाणित हुन्छ? उहाँको इन्कार्नेसनले। यदि उहाँ मानव नहुनु भएको भए, ईश्वर मानव नहुनु भएको भए, इन्कार्नेसन नभएको भए उहाँ हाम्रो कहिले पनि नजिकको नातेदार हुने थिएन। उहाँ हाम्रो नजिकको नातेदार कसरी भयो? किनभने उहाँले हाम्रो स्वभाव लिनुभयो, हाम्रो शरीर र रगतको शरीर धारण गर्नुभयो। किन? हामीलाई निखन्नको लागि र विवाह गर्नको लागि। उहाँ गोएलको ड्युटी निर्वाह गर्न स्वर्गबाट मानव भएर जन्मिनु भयो। उहाँ आफ्नो दुलहीलाई खोज्न आउनुभयो र आफ्नो दुलहीलाई भेटाएर दुलहीसँग विवाहको करारमा उहाँ प्रवेश गर्न आउनुभयो। तर बोआजले आफ्नो रगत बगाउनु परेको थिएन। अब यसमा चाहिँ एन्टिटाइप आउँछ। एन्टिटाइप भनेको चाहिँ नेगेटिभ होइन कि बोआज भन्दा येशू ख्रीष्ट महान। येशू ख्रीष्टले आफ्नो दुलहीको लागि क्रुसमा रगत बगाउनु भयो। त्यो चाहिँ उहाँको पेमेन्ट प्राइस थियो र त्यो रगतले मण्डलीलाई, हामीलाई निखनी पनि दियो र हामीसँग विवाह पनि गरिदिनु भयो आफैसँग। दुईटा उद्देश्य एउटा क्रुसले पुरा भयो। हामीलाई पापबाट, मृत्युबाट निखन्यो पनि र हामीलाई आफ्नो दुलहीको रूपमा उहाँले विवाह गरिदिनु भयो। Christ redeemed the church in order to marry, just as Boaz redeemed Ruth in order to marry. हो कि न? मिल्यो कि मिलेन? निखनेको हो नि। गोएल शब्दको ड्युटी फुलफिल किन गरेको? आफ्नै लागि विवाह गर्न। येशू ख्रीष्ट पनि क्रुसमा जानुभयो किन? मण्डलीलाई विवाह गर्नको लागि। है, we see this picture also in Hosea. Hosea paid price of silver and barley to redeem harlot. हैन, वेश्या गोमेरलाई फर्काउनको निम्ति किनेर ल्याएको हो नि होसेले।
चाँदीको टुक्रा र जौ दिएर। र अन्तमा Book of Ruth is the story of grace and love, glorious and gracious love between a pagan woman and a glorious king. Ruth did nothing, but everything was done by Boaz. Boaz took initiative to show grace and love to pagan women, providential love. Church did not love Christ, but Christ loved, sorry, church did not love Christ, but Christ loved the church. 1 Yohanna 4:10 मा लेखिएको छ, Christ came from heaven to seek and marry his bride, his church. He now went to prepare a honeymoon room. है, तपाईँले हिब्रू भाषामा, हिब्रू कन्टेक्समा जोन 14लाई पढ्नुभयो भने त्यस्तै लेखिएको छ। उहाँ हनीमुन रुम तयार गर्न आफ्नो दुलैलाई एक दिन लानुहुनेछ। ल, एउटा पद पढ्न, Church is betrothed to Christ. दोस्रो कोरिन्थी 11:2 एकदमै राम्रोसित लेखेको छ। एकजनाले दोस्रो कोरिन्थी 11:2 पढ्नु, एकजनाले यूहन्ना 3:29 पढ्नु र एकजनाले प्रकाश 19:7-8 पढ्नुहोस्। ल, छिटो पढ्नुहोस् त एकचोटि कृपया।
ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ।
आमेन, धन्यवाद। त्यहाँ पनि प्रमाणित हुन्छ। पढिदिनुहोस् त एकजनाले यूहन्ना 3:29, यूहन्नाको सुसमाचार 3:29।
जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्तै अत्यन्तै आनन्दित हुन्छ। त्यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ।
आमेन। त्यहाँ बप्तिस्मा दिने यूहन्नाले नि येशू ख्रीष्टलाई दुलाहा भनेको र पावलले पनि येशू ख्रीष्टलाई दुलाहा भनेको हामीले पाउँछौँ र दुलही चाहिँ मण्डली हो भनेर एकदमै चित्रण गरेको पाउँछौँ। भनेपछि नयाँ करारले रुथ र बोआजको सम्बन्धलाई एकदमै राम्रोसित झल्काएको छ भन्ने कुरा हामीले पाउँछौँ र प्रकाशको पुस्तकमा दुलही तयार भएको कुरा पनि पाउँछौँ। ल, यो प्र्याक्टिकल आस्पेक्ट तपाईँहरूले हेर्नुहोला, म सर पढीमा दिन्छु। The bride of Christ must be ready at all time for the final wedding banquet, जुन चाहिँ प्रकाशको पुस्तकमा देख्छौँ। The bride must honor his husband as a debt payment for love, grace, redemption and providential care. Our earthly marriage union ends in death. हामी सबैको सिद्धिन्छ, केही भएर विवाहमा। But our spiritual heavenly marriage union is eternal. मृत्युको शक्तिले यसलाई नाश गर्न सक्दैन। येशू ख्रीष्ट हाम्रो अनन्त दुलाहा हो। र true love always demand sacrifice. त्यही भएर क्रुस हो। येशू ख्रीष्टले क्रुसमा आफ्नो प्रेम देखाउनु भयो। Loving means sharing and caring. Christ came from heaven to care and share everything with his bride. He delights in caring and sharing because he is loving. The bride's action matter. हामीले जसरी व्यवहार गरिरहेका छौँ, क्रिस्टको दुलही जस्तो व्यवहार गर्नुपर्छ। हाम्रो व्यवहारले कि त हाम्रो दुलहालाई सम्मान ल्याउँछ, आदर ल्याउँछ, कि त हाम्रो व्यवहारले उहाँलाई डिसअनर ल्याउँछ है। त्यही भएर हामी उहाँको प्रेममा, उहाँको बलिदानी प्रेममा जहिले नै मन्त्रमुग्ध हुनु पर्यो र उहाँको आशिषहरूलाई ग्रहण गर्नु पर्यो। र यसरी रुथ र बोआजको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धले येशू ख्रीष्ट र मण्डलीको सम्बन्धलाई चरितार्थ, चित्रण र जीवन्त बनाइदिनु भएको छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। जय मसीह।